रविसँग कुरा नमिलेपछि बालेन फकाउँदै कुलमान, रासोपा र विवेकशील मिलेकै दिन सार्वजनिक गरे फोटो। न हर्कको साथ न त सुमनाको सहयोग। सुदन गुरुङ भन्छन्, भगवानले मेरो कुरा सुने।
अब यो भनौँ न एउटा बाचा, भगवान्ले कुरा सुन्नु भएको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
वैकल्पिक राजनीतिक शक्तिको उदयको दौडमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ नयाँ रणनीतिका साथ अघि बढेका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अघि बढ्ने च्याप्टर क्लोज भएसँगै उनी बालेन शाहसँग नजिकेका हुन्। यसैको उदाहरण रासोपाले आइतबार विवेकशील साझा पार्टीसँग एकता घोषणा गरेकै दिन घिसिङले पनि बालेन शाहसँगको भेटको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेर काउन्टर दिएका छन्। जेनजी आन्दोलनपछि भावी प्रधानमन्त्रीका रूपमा आफूलाई उभ्याउने प्रयासमा रहेका घिसिङले वैकल्पिक शक्ति निर्माणका लागि सुरुमा सुमना श्रेष्ठ लगायतका युवाहरूसँग छलफल गरे पनि उज्यालो नेपाल पार्टी दर्ता अगावै त्यो प्रयास असफल भएको थियो। जहाँ केही समय अघि बालेन र कुलमान घिसिङ मिलेर नयाँ पार्टी खोल्ने चर्चा समेत व्यापक रूपमा चलेको थियो। पछि कुलमानले आफ्नो समर्थनमा उज्यालो नेपाल पार्टी खोले भने बालेन पार्टी खोल्ने प्रक्रियाबाटै अलग छन्। त्यसपछि उनले रासोपाका सभापति रवि लामिछाने बाहेकका नेताहरूसँग एकताको प्रस्ताव अघि बढाएका थिए। तर रविले 5 शर्तहरू राखेपछि एकताको प्रयास सफल हुन सकेन भने हर्क साङपाङ उनका लागि अर्को सङ्कट बनिरहेका छन्। किनभने कुलमानलाई पहिचानवादीको भोट आउने आशा गरिएको थियो भने त्यसैका लागि उनले डकेन्द्र सिंह थेगिमलाई पार्टीमा भित्र्याएका समेत थिए। तर अहिले हर्क श्रम संस्कृति पार्टी खोलेर फिल्डमा सक्रिय छन्, जसले पूर्वमा एक किसिमको लहर नै ल्याउँदा कुलमानको पार्टीको अवस्था हालसम्म उनी एक्लैले जित्न सक्ने भन्दा माथि छैन। फलत नयाँ रणनीतिमा लागेका उनले रासोपाले विवेकशील साझासँग एकता गरेर वैकल्पिक शक्तिको बलियो सन्देश प्रवाह गरिरहेका बेला बालेनसँगको फोटो हालेका हुन्। अर्थात् सामाजिक सञ्जाल र युवाहरूमा अझै क्रेज रहेका बालेनले आगामी निर्वाचनमा कसलाई समर्थन गर्लान् भन्ने आम जिज्ञासाका बीच कुलमानले यस्तो तस्बिर सार्वजनिक गर्नुलाई उनको नयाँ वैकल्पिक मोर्चा निर्माणको तयारीका रूपमा बुझिएको छ। तस्बिरसँगै देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने सन्देश दिएर घिसिङले रासोपाको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण हुने दाबीलाई चुनौती दिने प्रयास समेत गरेका छन्। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका रवि लामिछानेलाई बाहिर राखेर उनले युवा र स्वच्छ छविका नेताहरूको गठबन्धन बनाउन खोजेको देखिन्छ। यता सुदन गुरुङ भने यो मोर्चाको पक्षमा देखिएका छन्। गृह जिल्ला गोर्खा पुगेर माहौल बुझिरहेका उनले यो फोटोपछि प्रतिक्रिया दिँदै भगवानले आफ्नो कुरा सुनेको बताएका छन्।
अब यो भनौँ न एउटा बाचा, भगवान्ले कुरा सुन्नु भएको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा।
स्वतन्त्र लड्ने कि पार्टीमा जाने वा चुनाव नै बहिष्कार गर्ने अलमलमा रहेका गुरुङले बालेन कुलमान मिलनको प्रयास धेरै अघिबाट जारी रहेको भन्दै अझै केही र चर्चितहरू यो अभियानमा जोडिने समेत खुलासा गरेका छन्।